लाएर म चाहिँ यतिखेर बारतडी मेलामा छु। एकदमै बवाल छ है त हाम्रो बातरडी मेलामा आज 2082 साल। अब मिति फेरि म मिस्टेक हानिदिन्छु, 10 वर्ष डिफ्रेन्ट हानिदिन्छु। र 8 गतेका दिन चाहिँ हाम्रो न्यू पिआरडी युवा क्लब कञ्चन कर्णाली युवा क्लब र कर्णाली युवा सङ्घले देउसी भैलोपछि एउटा पिकनिक कार्यक्रम राख्नु भएको थियो र त्यो पिकनिक कार्यक्रममा हामी पनि सामेल भयो। एकदमै यी केटाहरू लागेका छन्, कति कति हो यस्तो छ कन्टेन्ट है त, बवाल छ। र म तपाईँलाई पुरा देखाउँछु। यता चाहिँ साथीहरूले चट्ट ल चट्ट यतातिर चाहिँ गेम सेम भइरहेछ र यतातिर केटाहरू सेलाइरहेछन्, किन हो होइन? ओइ रुपे हान्दे हेर उता हाम्रो ल हाम्रो एकदमै समाजसेवी काका आइसक्नु भएको छ। आजको रिजर्भ हुन्न है, फ्री है, फ्री। ल म पनि फ्री, तपाईँ पनि फ्री। र यतातिर चट्ट त्यहाँ पनि चट्ट त्यस्ता त खिच्दैन म। र बवाल छ। अब चाहिँ म कर्णाली र हाम्रो कर्णाली युवा सङ्घका अधिकांश भाइ बहिनीहरू र अहिलेको जेएनजी पुस्ताले एकदमै बवाल देउडा लगाइराख्नु भएको छ। एकदम बवाल छ, सोचेभन्दा फरक छ। आज एकदमै रमाइलो हुनेछ र म पनि चट्ट लाएर भातडी आइसकेँ। ल हाम्रो पोखरेली बहिनी एकदमै स्याड छन् है त, किन हो यस्तो स्याड भएको? ल चट्ट कर्णाली युवा सङ्घका युवाहरू पुरै जोस जाँगरका साथ देउडामा हुनुहुन्छ है त। खै छोड न, भित्र जान्छु म। ल हाम्रो कर्णाली युवा सङ्घको अध्यक्ष चौठ्याको देउसी हेरौँ है त। ल हाम्रो गुराँस अफसेट प्रेसबाट पनि दाइहरू आउनु भएको छ र साथै हाम्रो तेजेन्द्र विशीको एकदम दमकदार प्रस्तुति रहेको छ।
ए आज मैले भैलो खेले
कर्णाली युवा सङ्घको टोली है त।
ए घरबेटी आमाले खोजिन् ए हजारौँका खुट्टा साइबौ ए लागि गयो बुढेसकाल गयो जोबन साइबौ ए मान्छे भयापन ए अझै मन रहडी साइबौ।
ए अलि हल्लिएन के हो?
ए सेलरोटी राखिदियो साइबौ,
अलि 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 जाओस्, भएन त्यो।
सेलरोटी राखिदियो साइबौ ए भन भन मेरा भाइयौ।
हाम्रा कर्णाली युवा सङ्घका अध्यक्ष आज बौलाएका छन्, बौलाएका छन्।